छिमेकी छ, नेपाललाई उठ्नै दिँदैन, सधैँभरि गरिबमा राख्ने छ।
भारतको कुरा गर्नु,
जसरी नेपाललाई गरिब राख्छ उसले चाहिँ नेपाललाई सम्पन्न भएको देख्दैन। यदि नेपाल सम्पन्न भयो भने उसको प्लेटम्यान, भाँडा माझ्ने मान्छे, अनि वाचम्यान चौकीदारी गर्ने मान्छे, अनि गनम्यान सिपाही कहाँबाट मिल्छ? सम्पन्न मुलुकले त त्यो त उसको भाँडा माझ्न जाँदैन। त्यस भएर यो सबै गरिब राख्यो भने अनि उसलाई काम लाग्छ, उसको जनशक्ति, त्यस भएर सधैँभरि गरिब राख्ने। तर अर्को कुरा यहाँ के आएको छ भन्दा हामीहरूका अहिले चाहिँ लाखौँ हामी चाहिँ हिन्दूहरू अनि चाहिँ उहाँको काशी गयाजी जान्छौँ, चाहिँ विश्वनाथ जान्छौँ, केदारनाथ, बद्रीनाथ, गङ्गासागर डुल्छौँ, हामीले खरबौँ रुपियाँ चाहिँ भारतमा बुझाउँछौँ। र हाम्रा चाहिँ नेपालीहरूले 40,000 नेपालीहरूले उनको चाहिँ सिपाही भएर सैनिकमा चाहिँ अब रगत दिनको लागि त्यहाँ तयार छन्। हामीले चाहिँ इन्डियाको सेवा गरेका छौँ। इन्डियाले शोषण गर्छ नेपालीको, हेपा प्रवृत्ति छ, मिचा प्रवृत्ति छ। हाम्रो 60,000 हेक्टर भूमि चाहिँ मिचिया छ, लिम्बुवाधुरा कालापानी लिपुलेख पनि मिचिया छ। हामीले चाहिँ त्यो अब सेवाको रूपमा छौँ। फेरि पनि यस्तो जम्मा लाएर नियोजित रूपमा लाएर यो डङडुङ यत्रो तोडफोड किन गर्नु पर्यो? किन त्यो सबै देखाउने हो, देखाउने हो, उसले उहाँ भनिसक्यो।
प्रचण्डकै घर भत्क्यो, छोरीको घर भत्क्यो, माओवादीले गरेको होइन सर यो।
अस्ति चाहिँ के भन्यो भन्दा हामीले चाहिँ यो संविधान सभा अब लाखौँ मान्छेले घेर्छ, सिंहदरबार लाखौँ मान्छेले घेर्छ भने, अनि
त्यो त दुर्गा प्रसाईले पनि भनेको थियो नि नेतालाई लखेट्छु भनेर।
पछि चाहिँ पर्सि आएर के भन्यो भन्दा क्षति त पुऱ्याइयो अनि क्षति पनि पुग्यो, तर चाहिँ यतिले मात्रै छैन भनेर क्षति पुगेकोमा खुसी मनाउने मान्छे को हो? त्यही दुष्ट।
पेरिस डाँडामा गएर मेरो पनि यस्तो जलायो भन्दै थियो प्रचण्डले त।
त्यो त सबैले गोहीको आँसु बगाएको, अरू सबैको तोडफोड भयो, तेरो भएन त मिलिभगत छ, तैँले जगाइस् भनेको अरू कसो तोडफोड भयो? त्यहाँका चाहिँ अहिले जुन 32जना चाहिँ सांसद छन् तिनको घर ढडे, अनि त्यहाँ अरू कुर्सीमा केही क्षति भयो। त्यो त अहिले दोहोरोपन छ, यता पनि ठिक्क उता पनि ठिक्क जता पनि ठिक्क, त्यो भरम छ। जस्तै इन्डियाको एउटा कुरा गरौँ, इन्डियाले यतातिर नेपालमा आतङ्ककारी छन्, हे माओवादी आतङ्ककारी भन्ने, तिनी आतङ्ककारीलाई चाहिँ आफ्नो देशमा नोइडामा उहाँ लुकाउने अनि हेलिकप्टरमा घुमाउने, यता आएर चाहिँ आतङ्ककारी भन्ने दोहोरो भूमिका खेलेको खेलेन। यहाँनिर चाहिँ तिनी मान्छे लगाएर डङडुङ त्यो त हाम्रो चाहिँ नेपालको सबै इतिहास सबै डढाउने, अनि यता आएर पनि संरचनाको लागि म पैसा दिन्छु चिन्ता नगर्नु, म सहयोग गर्छु भन्न पनि भन्ने, यो दोहोरो भूमिका छ। हामी मेची महाकालीमा खुम्चेका नेताहरूलाई पनि अझ खुम्चाउन खोज्छन् भने हामी चाहिँ किन खुम्छने? हामी चाहिँ अहिले बिहारले अनि हामी चाहिँ अब नेपालमा गाभिन चाहन्छौँ, यो यिनीहरूसँग भोका मर्ने भइयो, हामी बिहार छौँ भनेर भिडियो छ अहिले। बिहारबाट आयो अनि उत्तराखण्डबाट चाहिँ गढवाल क्षेत्रबाट आयो, हामी चाहिँ ग्रेटर नेपालका निवासी हौँ।
होइन, तपाईँहरू हामीले चलाउने सामाजिक सञ्जालै फरक छ कि क्या? म त यस्तो कहीँ देख्दिनँ। तपाईँले कहाँ चलाउनु, के चलाउनु?
कहीँ देखिँदैन त अहिले सुन्नुहोस्, हामी ग्रेटर नेपालका निवासी हौँ। जब चाहिँ सिक्किम, दार्जिलिङ र नेपालको एकीकरण हुन्छ अनि बिहार पनि आउँछ, उत्तराखण्ड पनि आउँछ, अनि हाम्रो एकीकरण त भयो त, हाम्रो कुरा आयो त। धर्ममा आधारित, सत्यमा आधारित, धर्ममा न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित र पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अनि चाहिँ राज्य वैदिक वैज्ञानिक राज्य व्यवस्था हुनुपर्छ भनेर त्यस आशयले हामीले राम राज्य परिषद गठन गऱ्यौँ। हामीले चाहिँ यहाँ अहिले तिनकुरीमा चाहिँ यहाँ सम्मेलन गऱ्यौँ। त्यसपछि यसलाई विस्तृत रूपमा चाहिँ देवघाटको चाहिँ हरिहर आश्रममा बसेर अनि चाहिँ त्यहाँ त्यसलाई गऱ्यौँ, पूर्णता दियौँ। हामीले मेची महाकाली सबै गऱ्यौँ। र अहिले हाम्रो यो राम राज्य परिषद भनेको सङ्गठन हो, सङ्गठन, यो पार्टी पनि होइन, यो संस्था पनि होइन, सङ्गठन हो। अनि यो राम राज्य परिषदले अहिले के गरेको छ भन्दा राम राज्य व्यवस्थाको विकास गरेको छ। जस्तै व्यवस्था भनेको यो चाहिँ हाम्रो यो संविधान बनाएका छौँ। संविधान भनेपछि जस्तै राष्ट्रपतीय प्रणाली, संसदीय प्रणाली, मिश्रित प्रणाली, एकदलीय प्रणाली, तानाशाही प्रणाली, त्यस्तै जस्तो यो चाहिँ धर्म र राजनीतिलाई उत्तिकै महत्त्व दिने राम राज्य प्रणालीको विकास गरेका छौँ। र अहिलेको यो बहुदलीय संसदीय व्यवस्था छ नेपालमा, यसले चाहिँ शासन गर्न सकेन, हामी सबैको जनताको भावना र चाहना बुझ्न सकेन। त्यसको परिणामस्वरूप आज 2082 साल असोज 2 गतेको हामी स्थितिमा छौँ र नेपाल चाहिँ ध्वंस भएको छ, शून्यमा झरेको छ। के के
भनेपछि तपाईँहरूको माग चाहिँ संसदीय प्रणाली पनि खारेज गर्नु पर्यो भन्ने हो।
संसदीय प्रणाली एकदमै खारेज गर्ने र अहिलेको यो संविधान चाहिँ यो 2072 साल असोज 3 गते जारी गरेको नेपालको सातौँ संविधान खारेज गर्ने। अहिले यो दलहरूले चाहिँ अहिले जुन चाहिँ अब 46 सालदेखि यता दलहरूको ठुलो चलखेल छ, नेपाललाई चाहिँ बेच्ने, महाकाली बेच्ने, यो गर्ने, हाम्रो नेपालको अस्तित्व बेच्ने, यी सबका दलहरूलाई प्रतिबन्ध गर्नुपर्छ। राजा महेन्द्रले 2007 सालमा नेपाली काङ्ग्रेसको द्वितीय सरकार थियो, त्यसलाई चाहिँ अब अवैध गरेर त्यसलाई चाहिँ कु गरेर अनि सबै दलहरूलाई चाहिँ प्रतिबन्ध गरेपछि सबैलाई जेल हालेपछि मात्रै उहाँ राजा महेन्द्रले फेरिसँग चाहिँ देशको विकास गर्न सके। अहिले यो नेपालमा भाँजो के भएको छ भन्दा यी दलहरूले चल्नै दिँदैनन्। अहिले दलहरू सबै यहाँ बिकिसकेका छन्, कोही इन्डियासँग बिके, कोही अमेरिकासँग बिके, कोही चिनसँग बिके, अनि चाहिँ सबै बिकाउ उनीहरूकै गर्छन्, नेपालीको अस्तित्व छैन।
भनेपछि यो अहिले रहेका दलहरूलाई प्रतिबन्ध लाउनु पर्यो, काङ्ग्रेस, माओवादी, एमालेलाई।
यो अहिलेको यो संविधानै गलत छ, प्रतिगामी संविधान छ।
होइन, तपाईँको हातमा त फेरि यो कुन संविधान हो सर? यो अर्कै देखियो त।
यो त हाम्रो नेपालको रामराज्य व्यवस्थाको आठौँ संविधान हामी लिएर आएका छौँ, यही लागू गर्नुपर्छ। अब यो हामीले तुरुन्तै
ए, तपाईँहरूले आफ्नो संविधान पनि लेखिसक्नुभयो
संविधान पनि हामी तयार गरेका छौँ, यो चान्चुन विषय छैन। अहिले अब भोलि चाहिँ अब असोज 3 गते यो चाहिँ संविधान जारी गरेको छ, भोलि त्यो कालो दिवस हो र हाम्रो चाहिँ अलिकता तारतम्य मिलाउँछौँ। भोलि नै यो चाहिँ व्यवस्था, यो संविधान खारेज गर्ने, यो चाहिँ सातौँ संविधान अनि आठौँ संविधान जारी गर्ने र चाहिँ हाम्रो यसलाई हिन्दू जब यो धर्मनिष्ठा संहिता गणतन्त्र भएको यो संविधान बहुदलीय संसदीय व्यवस्थाको सातौँ संविधान खारेज हुन चाहिँ यसतर्फ त गयो खारेज।
भनेपछि 72 सालको संविधानै खारेज गर्नु।
अनि दलहरूमाथि प्रतिबन्ध, सबैलाई जेल हाल्ने। अहिले भ्रष्टाचारी छन्, यो छ ऊ छ छैन। अहिले तीन दलका तीन टाउकेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्छ। तीन टाउके किन? वडा स्तरसम्म वडाको अध्यक्ष, वडाको सदस्य सबै चाहिँ त्यही भ्रष्टाचारमा संलग्न छैनन्।
होइन, जेनजीहरूको माग र तपाईँको माग त लगभग उस्तै रहेछ नि त सर।
जेनजीको माग दुईटा मात्रै थियो, यो फेसबुक चाहिँ खुल्न पर्छ, हामी रमाउन पाउनुपर्छ।
होइन, त्यो त्यति मात्र होइन नि, अरू पनि थियो नि।
होइन होइन, म भन्दैछु अब मात्र पर्छ, यो भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ र यो अहिलेको गठबन्धनको सरकार चल्न हुन्न, यो अस्थायी भयो, 2-2 महिना 4-4 महिनामा सरकार फेरियो। त्यसबाट चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुख भएर स्थायित्व हुनुपर्छ भन्ने उनको कुरा थियो, तर उसको कुरामा त्यति मात्रै सीमित थियो। तर हामीले यो सबै यो व्यवस्था परिवर्तन गर्नुपर्छ, हामीले चाहिँ यो संविधानै खारेज गर्नुपर्छ, दलमाथि परिवर्तन लाउनुपर्छ, नत्र देशको विकास हुँदैन, यिनले चल्न दिँदैनन्।
होइन, देश विकासमा बाधक चाहिँ संविधान मात्रै हो त सर?
देश विकासमा चाहिँ राजनीतिक दलहरू बाधक छन्, यी दलहरूलाई चाहिँ खारेज, यिनलाई चाहिँ जबसम्म प्रतिबन्ध लगाइँदैन, जबसम्म यिनीहरूलाई चाहिँ कानुनी कारवाही गरिँदैन, तबसम्म नेपालको विकासमा हुँदैन, यहाँ शान्ति समृद्धि स्थायित्वै हुँदैन।
होइन, जनताहरूले यो दलहरूलाई नजिताएर साइड लगाइदिए त भइहाल्यो नि सर, लोकतान्त्रिक व्यवस्था होइन त्यो।
त्यो जिताएर यो संविधानले दिँदैन, साइड लाउने संविधान यस्तो प्रतिगामी छ, संविधानले दिँदैन। त्यसकारण यो संविधान खारेज नगरेसम्म, रामराज्य व्यवस्थाको संविधान जारी नगरेसम्म, राजालाई पुनर्स्थापित नगरेसम्म यो देशमा चाहिँ अगाडि बढ्दैन।
राजालाई पनि ल्याउनु पर्यो।
राजा देशको अभिभावक, हामी सबै एकताको प्रतीक। अहिले यो चाहिँ मियो बिहीनको दाइँ भएको छ, यसले उता जता ताने पनि उता ताने पनि भएको छ। त्यसकारण राजा नभएसम्म स्थायित्व हुँदैन, त्यसकारण राजा अनिवार्य चाहिन्छ। त राजा ल्याउन अब मैले सम्पूर्ण चाहिँ यो अहिले जेन्जी युवाहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि सम्पूर्ण युवाहरूले स्थायित्वको लागि, नेपाली एकताको लागि अहिले जुन तरफल तलफल छ, अस्तित्व जोगाउन छ, सबै चाहिँ विदेशीहरूको यहाँ चलखेल धेरै छ, योलाई नेपाललाई रणभूमि मैदान बनाइछ। त्यसकारण यान्जी युवाहरूले राज संस्था स्वीकार गर्नुहोस्, राजाको विरोध नगर्नुहोस्।
होइन, जेन्जी युवाहरूले त सिधा सिधा भनिसक्नुभयो हामीलाई राजा चाहिएको होइन, हामीलाई प्रत्यक्ष कार्यकारी चाहिएको, कहाँ राजाको कुरा गर्ने भनिसक्यो त जेनजी।
राजाको कुरा गर्ने उहाँलाई नसम्झाएर हो। यहाँ मान्छे यान्जी युवाहरू अब धार्मिक हुनुपर्छ, धर्म भनेको चाहिँ नैतिक चाहिँ शिक्षा हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ, यो चाहिँ उरुन्ठोलो पल्ले चल्दैन, त्यसकारण यो सबै हुनुपर्छ भन्ने खालको चाहिँ कुरो त्यहाँ छ।
भनेपछि राजा सहितको हिन्दू राज्य हुनु पर्यो नेपाल।
हिन्दू राज्य त र हिन्दू राज्यमाथि राम राज्य जुन चाहिँ आठौँ संविधानसहित राम राज्य भनेको के हो भन्दा, यो राम राज्य भनेको के हो भन्दा राजनीतिक हैसियतमा निर्णायक। सुन्नुहोस्, राम राज्यको विशेषता के हो भन्दा सत्यमा आधारित, धर्ममा आधारित, वैदिक पूर्वीय दर्शन, वैदिक समयमा आधारित दुई खम्बे चाहिँ यो यसमा दल नभएपछि त राज्य कसरी चलाउने? दलमा चाहिँ यो दुई हुन्छ, एउटा सत्तापक्ष, एउटा प्रतिपक्ष। सत्तापक्षले शासन गर्छ, गडबड गर्न साथ प्रतिपक्षले चाहिँ खबरदारी गर्छ, खबरदार तैँले यो जनताको चाहिँ हक अधिकार छिनिस्, यो भ्रष्टाचार गरिस् भनेर खबरदारी गर्नेछ। पञ्चायत निर्दलीय थियो, त्यहाँ पनि फेरि निर्दलीयका भित्र पनि चाहिँ दुईवटा प्यानल थिए, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दा भन्ने थिए। यहाँ चाहिँ प्यानल स्यानल हुँदैन,
भनेपछि तपाईँहरूको आठौँ संविधानले निर्दलीय व्यवस्था गर्छ भनेपछि
निर्दलीय व्यवस्था होइन, दलीय भन्ने दल पनि होइन, दुई धारे व्यवस्था, दुई खम्बे व्यवस्था।
दल पनि नभएपछि के के हो त त्यो भनेको?
चाहिँ अब चाहिँ यो के हुन्छ भन्दा राष्ट्रवादी र अराष्ट्रवादी, धार्मिक र राइट र लेफ्ट मात्रै, राइट र लेफ्ट दुई धार भए पुग्यो, एउटाले शासन गर्छ, अर्कोले खबरदारी गर्छ, त्यसमा चाहिँ सन्तुलन हुन्छ के, राज्य सत्तामा ब्यालेन्स हुन्छ, सन्तुलन हुन्छ, त्यो व्यवस्था चाहिएको छ।
राइट र लेफ्ट भन्नुहोस्।
त्यसबाट अहिलेको व्यवस्थामा दलहरूमा लागेका जति पनि चाहिँ त्यहाँ यो युवाहरू हुनुहुन्छ, दलमा लागेको हुन्छ, सबैले त्यो अब दलको काम छैन। अब गएर तपाईँले के मुखले चाहिँ भोट माग्न जानुहुन्छ, हामीले के बहादुरी गऱ्यौँ, के सुविधा दियौँ, अब तपाईँहरूको त्यो राजनीतिक त्यस्तो किसिमको पुरानो दलको सकिया छ। अब सबै चाहिँ राजनीतिक दलमा लागेका सबै साथीहरू जम्मै राम राज्य व्यवस्थामा आउनुहोस्, सबैको सम्मान हुन्छ। राम राज्य भनेको कल्पवृक्ष हो। सबैले हिन्दू राष्ट्र माग्नुहुन्छ, हिन्दू राष्ट्र छ, राम राज्य माग्नुहुन्छ, राम राज्य छ, रोजगार माग्नुहुन्छ, रोजगार छ, उपचार माग्नुहुन्छ, उपचार छ। अनि चाहिँ मलाई पैसा छैन, पैसा छैन भने पनि तपाईँ निर्वाचनमा निःशुल्क चुनाव लड्न पाउनुहुन्छ। अनि अर्को कुरा त्यहाँ तपाईँको के आउँछ भन्दाखेरि अब तपाईँको चाहिँ न्यायको कुरा छ। अहिले पैसा नहुने मान्छे अन्यायमा मर्नुपर्ने अवस्था छ। राम राज्यमा सबैले न्याय पाउँछन्, निशुल्क न्याय हुन्छ। अहिले यो दलको कोटाबाट जुन चाहिँ न्यायाधीशहरू बनाएका छन् त्यो सबै बर्खास्त हुन्छन् र चाहिँ त्यो न्यायिक क्षेत्रभित्रबाट प्रतिष्ठात्मक छनौटबाट न्यायाधीशहरूको नियुक्ति हुन्छ। अनि चाहिँ कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका जुन छ, व्यवस्थापिका भनेको चाहिँ त्यो विधायिका हो। त्यसमा चाहिँ त्यो नीति निर्माण मात्रै होइन, व्यवस्थापिकाले विकास निर्माण पनि गर्नुपर्छ। त्यो दुईटै सँगै छ। त्यसकारण त्यो अब हाम्रो नयाँ ढङ्गको छ। कार्यपालिकामा जम्मा 35 सदस्य हुन्छन्। अब यो के अरे मन्त्री र मन्त्रालय नहुने व्यवस्था भएपछि विभिन्न विषयका आयोगहरू हुन्छन्।
राम राज्यमा मन्त्रालय मन्त्री नै हुँदैनन्,
एकदमै यो त चाहिँ भ्रष्टाचारको मुहानको रूपमा अहिले मन्त्री र मन्त्रालय छन्। माथि र मन्त्रीले भ्रष्टाचार गर्छ, तलसम्म आउँछ, सबै नागरिकलाई भ्रष्ट गराएको छ। यो व्यवस्था अन्त्य गर्नुपर्छ। यो अन्त्यको व्यवस्थाको नभएपछि यसलाई शासन कसरी गरिन्छ त? नभएपछि त्यसमा के हुन्छ भन्दा अनि चाहिँ मन्त्रीहरूको सट्टामा आयोगहरू हुन्छन्। शिक्षा सेवा आयोग, स्वास्थ्य सेवा आयोग, मानवाधिकार आयोग, निर्वाचन आयोग, यस्ता 32वटा आयोगका आयुक्तहरू राज्य परिषदका पदेन सदस्य हुन्छन्। अनि 32जना सदस्य भए अनि राज्य प्रमुख उपप्रमुख जनताबाट चाहिँ चुनिन्छन्। 34जना भए, एकजना राजा प्रमुख राजा हुन्छन्। राजा रामराज्यमा जसरी मन्दिरहरूमा गजुर अनिवार्य छ, त्यस्तै रामराज्यमा राजा अनिवार्य छ। तर राजाले शासन गर्ने होइन। जापानको जस्तो राजा, जुनको जापानको जस्तो राजा जस्तै चाहिँ त्यो संयुक्त अधिवेशन हुन्छ जापानमा, त्यहाँ बोल्न पाइँदैन जापानको राजाले।
सेरेमोनियल टाइपको।
दरबारमा बस्ने अनि चाहिँ विधेयक चाहिँ संसदले पास गर्यो भने त्यहाँ उनको सचिवालयमा त्यो राख्ने, अनि त्यहाँ ठिक भयो भने लालमोहर लाउने पठाइदिने। त्यस्तो राजा नेपालमा चाहिएको छ। शासन गर्ने राजा नेपालमा चाहिएको छैन। शासन हामीले राजाको पनि हेरिसक्यौँ, सबैको हेरिसक्यौँ। जनता सार्वभौम छन्, जनता आफै स्वयं निर्णायक हुन्। हामी चाहिँ रामराज्यको व्यवस्थाको सकारात्मक पक्ष के हो भन्दा राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था भनेकै रामराज्य हो। भ्रष्टाचार मुक्त, सुशासनयुक्त, जनकल्याणकारी राज्य व्यवस्था भनेकै रामराज्य हो। त्यही व्यवस्था अहिले समयको माग हो। त्यसबाट नेपालको आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। त्यसबाट हामी सबै नेपालीहरू अब समयको अनुसार रामराज्य व्यवस्थामा निशर्त निस्वार्थ लागौँ। यसमा फेरि रामराज्यमा जनताको पैसा खान पाइँदैन। किन भन्दाखेरि अहिलेको शिक्षा पश्चिमा शिक्षा छ। अहिलेको शिक्षाले के भन्छ भन्दा व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोच भन्छ। पढेका युनिभर्सिटीका विद्यार्थीहरूले अनि चाहिँ अब पढेपछि हामीलाई पैसा चाहियो, पैसा चाहियो, नेपालमा पैसा छैन, विदेश जाऊ विदेश जाऊ भन्छन्। विदेश गयो भने उतै चाहिँ रमाउने, उतै मर्ने, कति घाटा छ हामीहरूलाई। हामीले चाहिँ नेपालले चाहिँ जन्माउँछ, हुर्काउँछ, पढाउँछ, लेखाउँछ, अनि चाहिँ ऊर्जा आफ्नो जवानीको जीवन चाहिँ उतै विदेशमा बिताउँछ, यता आएर चाहिँ मर्ने बेलामा बुढोमा चाहिँ आउँछ, तर त्यो पनि आउँदैन, त्यो घाटा छ। त्यसकारण आमूल परिवर्तनमा आधारित रामराज्य व्यवस्था हो। र रामराज्य व्यवस्था,
भनेपछि अब नेपालको विकास गर्ने हो भने राम राज्य अनिवार्य छ।
रामराज्य बिना यहाँ शान्ति पनि हुन्न, समृद्धि पनि हुन्न। फटा, चोर, चण्डाल, भ्रष्टाचार यिनीहरूलाई तलाउने भनेकै रामराज्य हो। रामराज्य फेरि नेपालमा सुरु भयो भने संसारभरि जान्छ। यो चाहिँ त्यहाँ भयो भने छ। अर्को कुरा यहाँ चाहिँ यहाँ अहिले के आएको छ भन्दा हामीलाई चाहिँ अहिले यो यहाँ हामी उथलपुथल भएको छौँ। यत्रो चाहिँ यहाँ अहिले धनजनको जीवजनको क्षति भएको छ।
अनि यो बेला त तपाईँको राम राज्य ल्याउने बेला पनि थियो नि त। अस्ति तपाईँ कहाँ कुन दुलोमा लुकेर बस्नुभयो त?
राम राज्यको बेला थियो, अलिकता के सहयोग गरे भन्दा हामीले चाहिँ राजा सहितको चाहिँ यहाँ राम राज्यमा राजा अनिवार्य छ भन्दा होइन होइन राजा चाहिँ हुँदैन, तपाईँ बाहिर बस्नुहोस्, बाहिर बस्नुहोस्, हामी चाहिँ युवाहरू यति मात्रै माग छ भनेपछि अनि चाहिँ ठिकै छ त।
ए तपाईँलाई जेन्जी युवाहरूले पनि लखेट्यो भनेपछि राम राज्य,
होइन, जेनजीवाहरूले त एक दिन त के गरे भन्दा हाँडी गाउँको प्रहरी चौकीमा हान्दै थिए, यो किन गरेको, किन तोडफोड गरेको, यो प्रहरी चौकीले के गरेको छ र, यो त भोलि बिहान त शान्ति सुरक्षाको लागि चाहिन्छ, यो त जनताको ए तपाईँको कराउने है कराएपछि म चाहिँ अब त्यहाँबाट लुकेँ, हिँडेँ, भागेँ।
अनि तपाईँको राम राज्यमा पुलिस चाहिँ हुन्छ फेरि,
रामराज्यमा पुलिस नभए त शान्ति सुरक्षा, पुलिस त अहिले यो जुन 96,000 चाहिँ सैनिक छ त्यसलाई 5 लाख बनाउँछौँ। अहिले 25 लाख युवाहरूले रोजगार पाउँछन् यहाँ। अनि 5 लाख चाहिँ विकास सेना, 5 लाख हरित सेना, 5 लाख चाहिँ औद्योगिक सेना, 5 लाख पर्यटन सेना।
अनि तिनीहरूलाई पैसा स्यालेरी चाहिँ दिनु पर्दैन फ्रीमा।
सेलेरी त उनले काम गर्छन्, त्यहीबाट उत्पादन हुन्छ। हामी यो ठेकेदारी प्रथा बन्द गर्छौँ अनि उनी 24 घन्टा चाहिँ काम गर्छन्। यहाँ अहिले एक जुन चाहिँ भत्केको संरचना छ यसलाई चाहिँ हामीले एक वर्षमा चाहिँ गर्छौँ, रात दिन गर्छौँ, तर हामीले जिम्मा दिनु पर्यो नि, कि त आफै गर्नु पर्यो।
अनि तपाईँसँग त्यत्रो क्षमता छ र त्यो सबै बनाउन सक्ने?
किन हामी सम्पूर्ण नेपाली, अहिले नेपालीहरूको सङ्ख्या 3 करोड छ। 3 करोडलाई एउटा 5 जनाको एक परिवारको दरले 60 लाख परिवार भयो। हामी चाहिँ धर्म युद्ध घोषणा प्रत्येक परिवारबाट एकजनाले राष्ट्र निर्माणमा भाग लिनुपर्छ, अर्थात् प्रत्येक परिवारले चाहिँ धर्मयुद्धमा भाग लिनुपर्छ। 60 लाख चाहिँ हाम्रो जनशक्ति तयार गरेर पनि हामी आत्मनिर्भर हुन्छौँ। हाम्रो चाहिँ यो खुला सिमाना पनि बन्द हुन्छ। हामीलाई चाहिँ कसैले चाहिँ खाद्यान्नप्रतिको विदेशमा जानुपर्ने, तस्करी गर्नुपर्ने छैन, भिख माग्नुपर्ने अवस्था छैन। हामी आत्मनिर्भर भएपछि कसैलाई हेप्दैन हामीलाई। हामी गरिब, उनीहरूले चाहिँ गरिब बनाएको छ। हामी गरिब किन छौँ? दुईवटा कारणले छौँ। एउटा राजनीतिक दल जसले चाहिँ जनताको अत्यधिक शोषण गरे, अर्को छिमेकी छ नेपाललाई उठ्नै दिँदैन, सधैँभरि गरिबमा राख्ने छ।
भारतको कुरा गर्नु
जबरी नेपाललाई गरिब राख्छ उसले चाहिँ नेपाललाई सम्पन्न भएको देख्दैन। यदि नेपाल सम्पन्न भयो भने उसको प्लेटम्यान, भाँडा माझ्ने मान्छे, अनि वाचम्यान चौकीदारी गर्ने मान्छे, अनि गनम्यान सिपाही कहाँबाट मिल्छ? सम्पन्न मुलुकले त त्यो त उसको भाँडा माझ्न जाँदैन। त्यस भएर यो सबै गरिब राख्यो भने अनि उसलाई काम लाग्छ, उसको जनशक्ति, त्यस भएर सधैँभरि गरिब राख्ने। तर अर्को कुरा यहाँ के आएको छ भन्दा हामीहरूका अहिले चाहिँ लाखौँ हामी यहाँ हिन्दूहरू अनि चाहिँ उहाँको काशी गयाजी जान्छौँ, चाहिँ विश्वनाथ जान्छौँ, केदारनाथ, बद्रीनाथ, गङ्गासागर डुल्छौँ। हामीले खरबौँ रुपियाँ चाहिँ भारतमा बुझाउँछौँ। र हाम्रा चाहिँ नेपालीहरूले 40,000 नेपालीहरूले उनको चाहिँ सिपाही भएर सैनिकमा चाहिँ अब रगत दिनको लागि त्यहाँ तयार छन्। हामीले चाहिँ इन्डियाको सेवा गरेका छ। इन्डियाले शोषण गर्छ नेपालीको, हेपा प्रवृत्ति छ, मिचा प्रवृत्ति छ। हाम्रो 60,000 हेक्टर भूमि चाहिँ मिचिया छ, लिम्बुवाधुरा कालापानी लिपुलेख पनि मिचिया छ। हामीले चाहिँ त्यो अब सेवाको रूपमा छौँ। फेरि पनि यस्तो जम्मा लाएर नियोजित रूपमा लाएर यो डङडुङ यत्रो तोडफोड किन गर्नु पर्यो? हाम्रो इतिहास किन गर्नु पर्यो?
होइन, यो भारतले गरेको हो र नेपालमा यस्तो तोडफोड
यो उसैले, यो अहिले चाहिँ भारतले गर्यो, अमेरिकनले गर्यो, अहिले पैसा हाल्यो नि त। अहिले उनका एनजिओहरूले पैसा हाले, अनि पैसा हालेपछि तिनका एजेन्टहरू जसले पैसा खाएको थियो त्यसले गरे। अर्को सबभन्दा दुष्ट चाहिँ एउटा पहिलेको आतङ्ककारी अहिले चाहिँ त्यो छ, त्यो माओवादी। यसमा चाहिँ विध्वंस मचाउन पहिले चाहिँ 10 वर्षमा विध्वंस मचायो मचायो, अहिले आएर पनि यो चाहिँ मेचीदेखि महाकाली 6743 वडाको वडा भवन किन भत्काउनु थियो, पालिका भवन किन भयो त?
होइन, त्यो त प्रचण्डकै घर भत्क्यो, छोरीको घर भत्क्यो, माओवादीले गरेको होइन सर यो।
त्यो सबै देखाउने हो, उसले उहाँ भनिसक्यो। अस्ति चाहिँ के भन्यो भन्दा हामीले चाहिँ यो संविधान सभा अब लाखौँ मान्छेले घेर्छ, सिंहदरबार लाखौँ मान्छेले घेर्छ भने। अनि पर्खनुहोस्, पछि आएर के भन्यो भन्दा क्षति त पुऱ्याइयो अनि क्षति पनि पुग्यो, तर चाहिँ यतिले मात्रै छैन भनेर क्षति पुगेकोमा खुसी मनाउने मान्छे को हो?
त्यो त दुर्गा प्रसाईले पनि भनेको थियो नि नेतालाई लखेट्छु भनेर।
त्यही दुष्ट खेतीमा। अनि त्यहाँ अहिले
होइन, हामीले देखेको त अस्ति पेरिस डाँडामा गएर मेरो पनि यस्तो जलायो भन्दै थियो प्रचण्डले त।
त्यो त सबैले गोहीको आँसु बगाएको, अरू सबैको तोडफोड भयो, तेरो भएन त मिलिभगत छ, तैँले जगाइस् भनेको अरू कसो तोडफोड भयो? त्यहाँका चाहिँ अहिले जुन 32जना चाहिँ सांसद छन् तिनको घर ढडे, अनि त्यहाँ अरू कुर्सीमा केही क्षति भयो। त्यो त अहिले दोहोरोपन छ, यता पनि ठिक्क उता पनि ठिक्क जता पनि ठिक्क, त्यो भरम छ। जस्तै इन्डियाको एउटा कुरा गरौँ, इन्डियाले यतातिर नेपालमा आतङ्ककारी छन्, हे माओवादी आतङ्ककारी भन्ने, तिनी आतङ्ककारीलाई चाहिँ आफ्नो देशमा नोइडामा उहाँ लुकाउने अनि हेलिकप्टरमा घुमाउने, यता आएर चाहिँ आतङ्ककारी भन्ने दोहोरो भूमिका खेलेको खेलेन। त्यो त अहिले उदाङ्ग भएको भएन। अहिले यहाँनिर चाहिँ तिनी मान्छे लगाएर डङडुङ त्यो त हाम्रो चाहिँ नेपालको सबै इतिहास सबै डढाउने, अनि यता आएर पनि संरचनाको लागि म पैसा दिन्छु, चिन्ता नगर्नु, म सहयोग गर्छु भन्न पनि भन्ने, यो दोहोरो भूमिका छ।
भनेपछि नेपालमा यो बिचमा जति पनि विध्वंस भयो त्यो सबै माओवादीले गरेको
माओवादी ल्यायो, राष्ट्रिय प्रजातन्त्र पार्टी ल्यायो, जसले चाहिँ त्यो रको चाहिँ एजेन्ट बोकेर हिँडेको छ। जस्तै बाबुराम भट्टराईले रको 00074 नम्बरको यहाँ परिचय पत्र मिलाएर रहेछ, अहिले यहाँ फेसबुकमा आइसक्यो। रको एजेन्ट जस्तै अब 2 अरब रुपियाँ उसले चाहिँ महिनाको चाहिँ त्यहाँ
होइन सर? यस्तो अप्रमाणित कुरा नगरौँ है, भोलि तपाईँलाई गाह्रो पर्ला फेरि यो।
मैले गाह्रो के पर्ने, यहाँ मैले परिचय पत्रको मेरो मोबाइलमा छ 074 नम्बरको बाबुराम भट्टराईले चाहिँ रको एजेन्ट भएको भनेर यहाँ फेसबुकमा हालेको छ। त
होइन, फेरि बुढेसकालमा फेरि खोरमा जाक्ला नि सर तपाईँलाई फेरि यस्तो अप्रमाणित कुरा गर्दाखेरि।
के मैले अप्रमाणित कुरा तपाईँलाई यहाँ मोबाइलमा भएको कुरा तपाईँलाई अप्रमाणित हुन्छ?
हामीले चाहिँ सुनेको छैन आजसम्म।
म तपाईँलाई देखाइदिन्छु, तपाईँले चाहिँ रेकर्ड गर्नुहोस् न, त्यहाँ मेरो मोबाइलमा छ।
होइन, ठिकै छ, ल कन्टिन्यू गरौँ।
कन्टिन्यू त चाहिँ अब अहिलेको अवस्थामा नेपालमा रामराज्य व्यवस्था चाहिन्छ। रामराज्य भए पनि सबैको हुन्छ। त्यसबाट अहिले दलबाट विक्षिप्त भएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू छन्, सबै रामराज्यमा लागौँ।
होइन, दलबाट जनता विक्षिप्त थियो भनेको त जेन्जीको आन्दोलनमा पनि देखियो त। जेन्जीले अब पुराना दललाई लखेटिसके, नेतालाई लखेटिसके त सर।
यस्तो होइन, जेन्जीको जब आन्दोलन भयो त्यति बेला जेन्जीको नेतृत्व गर्ने थिएन, नेतृत्वविहीन अवस्था थियो, स्कुलका विद्यार्थी थिए। अनि चाहिँ हामी यो चाहिँ आफ्नो प्रदर्शन मात्रै गरौँ भन्ने थिए, तर त्यो त्यस्तै तोडमोड गरेर उरेर लगेर चाहिँ त्यहाँ त्यो हत्या हिंसा गराइयो, उत्पात मचाइयो। यो त यसरी छैन है, यो आन्दोलन
होइन, पहिलो दिन सरकारले दमन गर्यो, 20-25 जना मार्यो, त्यसको रिस होइन। दोस्रो दिन त
केही छैन। त्यो दमन चाहिँ अहिले बताइसके, त्यहाँ ब्यारिकेड लगाएको थियो त्यो एभरेस्ट होटलको अगाडि, अनि उतापट्टि चाहिँ यो नजिकै लगायो भन्ने कुरा थियो। अनि चाहिँ ब्यारिकेड तोडे विद्यार्थीहरूलाई त्यहाँ पुलिसले पनि अब तपाईँहरू यो चाहिँ ब्यारिकेडमा आइसक्नु भएको छ, यो निषेधाज्ञा छ, यतापट्टि तपाईँ नआउनुहोस्, तपाईँ उता फर्कनुहोस् फर्कनुहोस् भनेर चाहिँ माइकिङ गरेर सबैलाई सचेत गरेका थिए। विद्यार्थी खुरुक्क फर्कन्थे, माइकिङ पनि गरेन, उनलाई सचेत पनि भएन। त्यहाँ भएका चाहिँ त्यहाँका अब त्यहाँ मान्छेहरूले चाहिँ त्यो ब्यारिकेड हटाए, तोडफोड गरे, उता जाने भयो, यता उता भयो। अनि चाहिँ यतातिर सिनामङ्गलतिरबाट 1500 मान्छेहरू आए, ती घुसपेटिया आए, ती पार्टीकै मान्छे आए, अनि चाहिँ तिनीहरू चाहिँ मिसिए, अनि चाहिँ ढुङ्गा हान्न थाले। ढुङ्गा हालेपछि त्यहाँ त फेरि त्यो ढुङ्गाको प्रतिकार गर्नु पर्यो। अनि त्यस्तै त्यस्तै गरेर त्यो सृजित नियोजित त्यो हिंसा थियो, योजनाबद्ध थियो।
योजनाबद्ध थियो सब,
त्यो उसलाई एनजीका युवाहरूलाई प्रयोग मात्रै गरिएको, यसलाई विध्वंस बनाउने 2 वर्ष लगाएर अनि चाहिँ अरबौँ रुपियाँ खर्च गरेर यो बनाइएको योजना थियो। अनि यो ध्वंसै गर्नु थियो। न त भने तपाईँले सोच्नुहोस्, यहाँ काठमाडौँको कुरा त यो छ, तपाईँले मेचीदेखि महाकाली 6743 वटा 753 पालिकामा अनि चाहिँ धमधुम गरेर सबैले चाहिँ उडाउने के काम थियो? के योजना बिना त्यस्तो हुन्छ?
जनतामा आक्रोश थियो, जेन्जी युवामा आक्रोश थियो नि त।
आक्रोश त एक ठाउँ हुन्छ, काठमाडौँमा हुन्छ, अन्त अथवा एक ठाउँमा हुन्छ, यो नेपालभरि चाहिँ।
जेन्जी युवा त देशभरि छरिएका थिए नि त सर।
अनि देशभरि जेन्जीकाहरूले आगो लगाउन जेन्जीहरूको प्रशिक्षण थिएन, आगो लगाउने यिनीहरूलाई मार्नुपर्छ भन्ने उनलाई कसैले थिएन। उनले त चाहिँ दुइटै कुरा थियो, यो चाहिँ यो इन्टरनेट चाहिँ खुल्नुपर्छ र चाहिँ सुशासन हुनुपर्छ र प्रत्यक्ष कार्यकारी हुनुपर्छ आदि इत्यादि थियो। अब हुँदा हुँदा त त्यो छ। त्यसकारण अहिले यो 72कै संविधान छ, यो संविधान खारेज गर्नुपर्छ, दलहरूमाथि प्रतिबन्ध लाउनुपर्छ र अगाडि मात्रै बढ्छ, नत्र यो हुँदैन, विकास शान्ति र समिति हुँदैन। यहाँ राजा चाहिन्छ र मुलुकको राम्रो राज्य व्यवस्था बिना यो देशमा चल्दैन।
अब सर तपाईँ यसो हेर्दा पनि पाको उमेर पनि भइसक्नुभयो, अब तपाईँको यो कार्यकालमै यो देखिएला त हामीले राम राज्य
तपाईँ युवा होइन, तपाईँले साथ दिएन, तपाईँलाई रामराज्य चाहिएको छैन, तपाईँलाई धर्म चाहिएको छैन, तपाईँलाई राष्ट्र चाहिएको छैन, तपाईँले साथ दिनु पर्दैन।
चाहिएको छ मलाई।
म त बाजे भएँ, तपाईँ नाति हुनुभयो, अब तपाईँ नातिले चाहिँ बाउ बुवालाई, बुवाले चाहिँ आफ्नो बुवालाई चाहिँ साथ दिने होइन त।
होइन, मलाई त राम राज्य भन्दा पनि एउटा प्रत्यक्ष कार्यकारी आए पनि हुन्छ मेरो लागि।
कार्यकाली त भनेका छौँ, त्यो हाम्रो अब व्यवस्थापिका
होइन, तपाईँले त दलै चाहिँदैन, यो केही चाहिँदैन भन्नुहुन्छ।
दलले अहिले जब चाहिँ 2046 सालबाट दलको चाहिँ राजनीति सुरु भयो, नेपाल त ओह्रालो त लाग्यो त, जताततै चाहिँ यहाँ अब कर्णाली बेचेमा
होइन, हाम्रो त नेता पो खराब भयो होला त सर, यो व्यवस्थै त खराब होइन होला नि त।
व्यवस्था भ्रष्ट व्यवस्थाले भ्रष्ट ल्याउँछ, कचिङ्गेलयुक्त भ्रष्ट, अति खर्चिलो, कामी नलाग्ने यस्तो व्यवस्था हो यो। यो व्यवस्था जसले चाहिँ बोक्छ त्यो प्रतिगामी हो, त्यसले राष्ट्रको चाहिँ कल्याण चाहँदैन। अब समय त आयो त, एउटा सूचना सङ्केत आयो कि अब परिवर्तनमा चाहेको छ मुलुकले, यो भ्रष्टाचार शून्य छ, जनताको पैसा नखाने व्यवस्था हुनुपर्छ। त्यो भनेको के भन्दा बाँच्नको लागि आवश्यकता पर्ने भन्दा बढी सम्पत्ति जसले चाहिँ आर्जन गर्छ त्यो चाहिँ भ्रष्टाचारी हो, त्यो चाहिँ बेइमा चाहिँ अपराधी हो। त्यस्तै कारण अहिले जनताको पैसा खाने त अपराधी छ नि त धर्ममा, अपराधीको अहिलेको अपराधीको शासन छ, कहाँबाट शान्ति सुरक्षा हुन्छ?
होइन, जस्तै अब एक प्रकारले पुराना नेताहरूलाई लखेटिएर अहिले तपाईँले भने जस्तै निर्दलीय मान्छेहरू, दल बाहिरका मान्छेहरू सरकारमा आएको छन्, यो सरकारबाट पनि तपाईँलाई केही आश छैन?
कुन चाहिँ सरकार?
अहिले सुशीला कार्की नेतृत्वको
यो त सरकार चाहिँ त्यो विदेशीहरूबाट चालिस सरकार, अब चाहिँ इन्डो अमेरिकन सङ्गठनबाट इन्डो अमेरिकन धारणा बोकेर त्यहाँबाट सञ्चालित छ, सिआइएले चलाएको, रले चलाएको, अनि यिनीहरूको चल्छ। अहिले चाहिँ अब दलाई लामा यो चाहिँ एक चीन नीति अन्तर्गत हाम्रो चीनसँग राम्रो मधुर सम्बन्ध छ, हामीसँग त्यस्तो छैन, चीनले हामीलाई विश्वास गर्छ, चाहिँ हामीले चाहिँ चीनकै सीमा सुरक्षा गरेका छ। तर चाहिँ अब अहिले चाहिँ शरणार्थीको रूपमा रहेका अनि चाहिँ ती मान्छेहरूलाई ल्याएर अनि चाहिँ त्यहाँ अहिले चाहिँ त्यो उ गर्नुपर्छ, तिनीहरूलाई चाहिँ ल्याएर नागरिकता दिने, अनि चाहिँ फेरि चीन विरुद्ध प्रदर्शन गर्ने, चिनिया चाहिँ दूतावासहरूलाई ढुङ्गा हान गर्ने, अनि चीनलाई उक्साउने, अनि चीनको सेना यहाँ उतार्न बाध्य गराउने, चीनको सेना देख्यो भने फेरि चाहिँ त्यो इन्डो चाहिँ के अरे ऊ छ नि एसियन चाहिँ स्ट्राटेजी, त्यो यसमा चाहिँ त्यसमा त्यसको मात्र एमसिसी छ, एमसिसीको अधि त्यो ल्याउने त्यस्तो छ। अरू
भनेपछि यो सुशीला कार्कीको नेतृत्वको सरकार भनेको विदेशीको पपेट सरकार हो भन्न खोज्नुभएको तपाईँले।
स्वतः विदेशीहरूले हामीले बनाएको भन्दैछ त, विदेशीले दुईवटा मान्छेलाई उसले इन्डियन मिडियाले होइन दुईवटा व्यक्तिलाई उसले इन्डियाले अगाडि सार्यो, के एउटा सुशीला कार्की, एउटा चाहिँ सुदन गुरुङ।
फेरि जेन्जी युवाहरूले हामीले बनायौँ भन्छन् फेरि।
र इन्डियाले स्थापित गरेका व्यक्तिलाई नेपालमा तैँले स्वीकार गर्नुपर्छ भने यता लगायो। अहिले जति इन्डियन मिडियाहरू आए यो लबिङ छ, अहिले रात दिन त्यही छ। के भन्छन् रात दिनमा? Nepal will be a part of India by February 26, यो भनेको के हो? अनि नेपाल चाहिँ 29वां राज्य हुन्छ चाहिँ इन्डियाको भन्छन्, त्यो भनेको के हो?
यस्ता खालका कुरा छन्। तपाईँले त्यो तपाईँलाई चाहिँ राम्रो लाग्छ? त्यस्तो सुन्दा राम्रो लाग्छ?
मलाई लाग्दैन त्यो।
राम्रो लाग्दैन भने त यो देश जोगाउनु त निस्किनु पर्यो त। यो त कठपुतली सरकार, यो त उति बेलै घटाउनुपर्छ, यो त हटाउनुपर्छ, तुरुन्तै हटाउनुपर्छ। त्यसकारण भोलि साथीहरूले कार्यक्रम छ माइतीघर मण्डलामा, यो चाहिँ संविधान फेल, दलहरू फेल, व्यवस्था फेल, अब यसको विकल्प चाहिँ यहाँ खोज्नुपर्छ। अब विकल्प भनेको राम राज्य व्यवस्था बाहेक अरू विकल्प छैन।
अहिले सरकार बनेको 2-4 दिन भएको छैन, अब यसको विकल्प खोज्न सुरु भइसक्यो फेरि।
नालायक सरकार। अब सिंहदरबार जाँदाखेरि तपाईँले भन्नुहोस्, अब लैनचौरको दर्शन गर्ने, लैनचौर जाने, लैनचौरबाट यतातिर चाहिँ सिंहदरबार। अहिले चाहिँ सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा चुच्चे नक्सा छैन, अनि मन्त्रीहरूको कार्यालयमा चुच्चे नक्सा छैन। किन रातारात चुच्चे नक्सा हरायो भन्नुहोस् त, भन्नुहोस्। चुच्चे नक्सा त त्यहीँ दुईटै सदनले पास गरेर हामीले चाहिँ हाम्रो चाहिँ सीमा मिचिया छ, हामी त्यहीँ छोड्न सक्दैनौँ। चाहिँ चिन र चाहिँ इन्डिया मिलेर त्यो नेपाली भूमिलाई प्रयोग गर्दै एकलौटी रूपमा चाहिँ त्यो व्यापारकी सम्झौता गर्नु त्यो त ठिक छैन भनेर त ओली सरकारले भने हो नि त। कि त्यो ओली सरकारले चुच्चे नक्साको कुरा गर्नु अपराध थियो? तपाईँले चाहिँ खालि चाहिँ लम्पसार पर्ने, उही दक्षिणतिर लम्पसार पर्ने, आफ्नो स्वाभिमान नगर्ने, आफ्नो सीमा सुरक्षा नगर्ने, अनि चाहिँ खालि परनिर्भर भएर बाँच्ने, अर्काकै चाहिँ टुक्रामा चाहिँ रोटीको टुक्रा खाएर बाँच्ने।
भनेपछि ओलीले जिन्दगीमा केही काम नगरे पनि एउटा चुच्चे नक्सा निकाल्ने हिम्मत चाहिँ गरेका हुन्।
अहिले ओलीले चुच्चा नक्सा मात्रै होइन, अहिले जसरी हटाएका छन्, हामी ग्रेटर नेपाल, बृहत नेपाल भन्नुहोस् अथवा विशाल नेपाल भन्नुहोस्, हामी त्यसको कुरा छौँ। अहिले चाहिँ सिक्किमको मुख्यमन्त्री केबी राईले भारतको संसदमा गएर भने, जसरी इन्डियनहरूले हामीले हेप्ने गरेका छन्, हामी हेपिनु पर्दैन, हामी त ग्रेटर नेपालका निवासी हौँ, हाम्रो भाषा नेपाली हो, हाम्रो संस्कार संस्कृति सबै चाहिँ नेपाली हो, हामी नेपालीहरूको लामो हिस्ट्री इतिहास छ। त्यसकारण हामी सिक्किम, दार्जिलिङ र नेपालको एकीकरण हुँदैछ। यता सुन्नुहोस्, नेपालको एकीकरण हुँदैछ, एकीकरणमा हामी सबै नेपाली लाग्ने, यो नेपाललाई ग्रेटर नेपालै बनाउने। अहिले ग्रेटर
अहिले हामीले यति आफ्नो देश भूभाग समेट्न सकेको छैनौँ, राम्रोसँग विकास गर्न सकेको छैनौँ, फेरि अब ग्रेटर नेपालतिर लाग्ने हामी।
नेपाल हाम्रो प्रतिष्ठाको विषय हो, हाम्रा पुर्खाले चाहिँ रगत पसिना बगाएर चाहिँ जोडेको चिज हो। तपाईँले चाहिँ 2 वर्षको लडाइँमा तपाईँले थाम्न सक्नु भएन, त्यो कुरा अर्कै हो। जब यिनीहरू हाम्रो नजिक नजिक चाहिँ हामी मेची महाकालीमा खुम्चेका नेताहरूलाई पनि अझ खुम्चाउन खोज्छन् भने हामी चाहिँ किन खुम्छने? हामी चाहिँ अहिले बिहारले अनि हामी चाहिँ अब नेपालमा गाभिन चाहन्छौँ, यो इन्डियनसँग भोका मर्ने भइयो, हामी बिहार छ भनेर भिडियो छ। अहिले बिहारबाट आयो, अनि उत्तराखण्डबाट चाहिँ गढवाल क्षेत्रबाट आयो, हामी चाहिँ ग्रेटर नेपालका निवासी हौँ।
होइन, तपाईँहरू हामीले चलाउने सामाजिक सञ्जालै फरक छ कि क्या? म त यस्तो कहीँ देख्दिनँ। तपाईँले कहाँ चलाउनु, के चलाउनु
कहीँ देखिँदैन त अहिले सुन्नुहोस्, हामी ग्रेटर नेपालका निवासी हौँ। जब चाहिँ सिक्किम, दार्जिलिङ र नेपालको एकीकरण हुन्छ, अनि बिहार पनि आउँछ, उत्तराखण्ड पनि आउँछ, अनि हाम्रो एकीकरण त भयो त, हाम्रो कुरा आयो त। यदि नेपाललाई खुम्चाउन चाहने हो र हाम्रो अहिले भूभाग चाहिँ मिच्ने हो भने हाम्रो ग्रेटर नेपालको सरकार बन्छ, ग्रेटर नेपालकै नक्सा बन्छ, ग्रेटर नेपालकै सबै दाजुभाइहरूमा चाहिँ सम्पूर्ण नेपालीहरू एक बनाउँछौँ। अहिले हामी त्यही नेपालभित्र 3 करोड छौँ भने नेपाल बाहिर 3 करोड छौँ, 6 करोड नेपालीहरू एक हुनासाथ हाम्रो शक्ति कति हुन्छ? हामीलाई कसैले हेपेर हेपिने जाति हो हामी, हाम्रो बहादुर जाति हो। त्यसकारण हाम्रो चाहिँ साख छ, त्यो साख बचाइराख्नको लागि अब चाहिँ यो चुच्चे नक्सा मात्रै होइन, ग्रेटर नेपालको नक्सा लिएर हिँड्नुपर्छ। विद्यार्थीहरूले ग्रेटर नेपालको इतिहास पढाउनुपर्छ, हाम्रा पुर्खाहरूको इतिहास देखाउनु पढाउनुपर्छ। हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ।
होइन, यो त भाँड भैलो बचाउने, छिमेकीलाई रुष्ट बनाउने कुरा भएन र सर?
छिमेकीले बुझ्नुपर्छ, छिमेकीका हामी सेवक हौँ। हामी नेपालीहरू छिमेकीको सीमा रक्षक। पाकिस्तानको लडाइँमा छिमेकीहरू हामी चाहिँ छाती चाहिँ तानेर चाहिँ सीमामा उभिएका छौँ, पहरा दिएका छौँ। हामीले चाहिँ अब धार्मिक रूपमा पनि हामीले चाहिँ कतै खरबौँ रुपियाँ खर्च गरेका छौँ। हामीहरूले त इन्डियाको सेवा गरेका छौँ, इन्डियाले उल्टा चाहिँ हाम्रो शोषण गरेका छ। हामी इन्डियाका विरोधी होइनौँ, त इन्डियाले सोच्नै पर्दैन। अब चाहिँ हिन्दू मुस्लिमको इतिहासमा चाहिँ अङ्ग्रेजहरूले शासन गरे, मुसलमानहरूले शासन गरे, ग्रेटर नेपाल हाम्रो थियो। ग्रेटर नेपाल बाहिरको क्षेत्रमा उनीहरूको शासन थियो, उनीहरूले चित्त बुझाउनु पऱ्यो नि त। हामी ग्रेटर नेपाल भएपछि त त्यो त हामी शान्त हुन्छौँ, हामी सबै नेपाली एक ठाउँमा हुन्छौँ, हाम्रो संस्कार मिलाउँछौँ, हाम्रो मनोबल उच्च हुन्छ।
होइन, अनि त्यसो गर भन्दाखेरि भारतमा पनि चुप्प लागेर ल त तिमीहरूलाई ग्रेटर नेपाल चाहियो ल लिऊ भनेर दिन्छ त सर त्यसरी?
होइन, उनको समझदारी यदि सम्मान उसले गर्छ, सादर आदरपूर्वक सम्मान गर्छ भने त त्यो उसको उनीहरूले बनाएको उनको पुर्खाको नेपाल ग्रेटर नेपाल त होइन नि। हाम्रो पुर्खाको ग्रेटर नेपाल हामीले हकदाबी गरेका छौँ, के हामी गलत गऱ्यौँ? उनीहरूको जमिन हामीले मिचेका छौँ। हामी राजस्थान पनि हाम्रो हो, मध्य प्रदेश पनि हाम्रो हो, केरला पनि हाम्रो भनेका छौँ। हामीले त हाम्रो भूमिको पनि चाहिँ हाम्रो यो हिमालय श्रृङ्खला छ, हाम्रो ब्रह्मपुत्रदेखि लिएर यतातिर हाम्रो जुन चाहिँ हाम्रा पुर्खाको चाहिँ राज्य थियो, त्यो पुर्खाको राज्य बिचमा चाहिँ कुनै कारणवश हामी गुमाउन पुगेका थियौँ, त्यो फिर्ता चाहियो पो भनेका छौँ त। हामी के अन्याय गरेका छौँ? हामीले चाहिँ इन्डिया विरुद्ध कोही ज्यादती गरेका छौँ? हामीले इन्डियाले आजसम्म कुनै केही नोक्सान पुऱ्याएका छौँ? हैदराबादको चाहिँ आन्दोलनमा हामी 10 बटालियन नेपालीहरू चाहिँ त्यहाँ मुक्तिको लागि गएको छ। अब इस्ट इन्डिया कम्पनीले चाहिँ उहाँ माग्यो, हामी यो चाहिँ यो इन्डियनहरूलाई चाहिँ दमन गर्न सकेनौँ। जलियावाला बागमासम्म पनि चाहिँ इस्ट इन्डियाको पालामा चाहिँ हामी सहयोग गरेको। अनि पहिलो विश्वयुद्धमा हामी चाहिँ नेपालीहरू तिनीहरूकै सहयोग गर्न गयौँ, दोस्रो विश्वयुद्धमा तिनीहरू गयौँ। हामी चाहिँ 4 लाख नेपालीहरू चाहिँ त्यहाँ क्षति चाहिँ क्षतविक्षत भएको छ, हामी चाहिँ मरेका छौँ, हामी घायल भएको छौँ। त्यस्तो हाम्रो इतिहास छ। त्यस कारण यो कुन चाहिँ अनौठो र हामी सबै नेपाली सबै अहिले चाहिँ जेन्जी युवाहरूलाई हामी भन्छौँ, हामी सबै ग्रेट युवाहरू जाग, हामी चाहिँ यो ग्रेटर नेपालको रक्षक बन्नुपर्छ, हाम्रो संस्कार संस्कृतिको रक्षक बन्नुपर्छ, नेपालमा धार्मिक राज्य व्यवस्था हुनुपर्छ। त्यो भनेको राम राज्य व्यवस्था बाहेक अर्को छैन। अब यहाँ त्यो अहिले हुने हो भने हामी जति चाहिँ हामी चाहिँ खुम्चाउँछौँ, जति पनि हामीलाई चाहिँ यो कुदृष्टि राख्छ नेपालमाथि, त्यो सबै उनीहरूको छ। अझ त्यहाँ हिन्दू मुस्लिमको दङ्गा छ, हिन्दू मुस्लिम भयो भने आफ्नो चाहिँ धोती चाहिँ सम्हाल्न त्यहाँ तिनीहरूलाई चाहिँ मुस्किल पर्छ, त्यो छिया छिया हुन्छ इन्डिया। त्यो ख्याल राख्नुपर्छ। हामी यो पशुपतिनाथको क्षेत्र हो, यो मुक्तिनाथको क्षेत्र हो, यहाँ बुद्धिभूमि हो, यहाँ जनकको भूमि हो। यहाँनिर चाहिँ नेपाललाई सताउनु हुँदैन। यो धार्मिक क्षेत्र हाम्रा आँसु लाग्छन्, हामी सबैको नेपाली हृदय रोएको छ। त्यसकारण यो चाहिँ रुवाउनु हुन्न, हामीलाई चित्त दुखाउनु हुन्न। हामी सम्मानपूर्वक इन्डियाले नेपालीहरूको सम्मान गर्नुपर्छ। तिमीहरू ल छ ठिक छ, तिमीले जे जे भन्छौ त्यही गरिदिन्छौ भन्नुपर्छ। हामीले अतिरिक्त केही मागेका छैनौँ। त्यसकारण इन्डियाले सहज रूपमा यो ग्रेटर नेपाल स्वीकार्नुपर्छ।
भनेपछि ग्रेटर नेपाल सहितको तपाईँको राम राज्य बनाउने अभियान छ होइन?
बस त्यही हो, जय हो। यो संसारभरि यो रामराज्य हुने हो। नेपालमा अहिले सुरु हुन्छ, इन्डियामा हुन्छ, अनि मोरिससमा हुन्छ, फिजीमा हुन्छ, थाइल्यान्डमा हुन्छ, बर्मामा हुन्छ, संसारभरि फैलिने चाहिँ हाम्रो दर्शन हो।
हस् सर, तपाईँको अभियानको लागि धेरै धेरै शुभकामना छ। अन्तिममा यो भिडियो हेर्ने दर्शकलाई अथवा तपाईँको छुटेका केही कुरा छन् भने राखिदिनुहोस् अनि हामी बिदा हुन्छ।
मैले अब हाम्रो नारा छ, मैले गर्छु अहिले गर्छु। यदि हाम्रो मैले गर्छु अहिले गर्छु भनेर लाग्यो भने, सम्पूर्ण नेपाली लाग्यो भने हामी यो चाहिँ विध्वंस भएको जुन संरचना छ एकै वर्षमा हामीले चाहिँ पुनर्निर्माण गर्न सक्छौँ। र हाम्रो नारा मैले गर्छु अहिले गर्छु भन्नुपर्छ। भोलि गरौँ पर्सि गरौँ, आज भएन र कपाल कनाउने होइन, यताउता समय बिताउने होइन, त्यो सुरु गरिहाल्नुपर्छ।
सुरु गरिहाल्नु पर्यो।
त्यो छ युवाहरूलाई चाहिँ युवा देशको चाहिँ कर्णधार हुन्, युवा देशको नेपालको भविष्य हुन्। यो ग्रेटर नेपालका भविष्य भनेकै हाम्रा युवा हुन्। युवामा चाहिँ त्यो शक्ति हुन पर्यो, युवा धार्मिक हुन पर्यो, मान्यजनलाई सम्मान गर्नु पर्यो, अनि चाहिँ यो नास्तिक कुरा छोड्नु पर्यो, अनि चाहिँ यो इन्टरनेटमा त्यही झुडिनु भएन, अनि अध्ययन गर्नु पर्यो, हाम्रो संस्कार संस्कृति सभ्यता अध्ययन गर्नु पर्यो, अनि चाहिँ यो नेपाललाई चाहिँ जुन युवाहरूले चाहिँ यसलाई संरक्षण गर्नु पर्यो। यो चाहिँ नेपालको मेची महाकालीमा खुम्चीको नेपाल होइन, सिङ्गो ग्रेटर नेपालको रक्षक बनाऊ। हामीमा नेपालमा चाहिँ धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था चाहिँ यहाँ सुचारू गरौँ। सम्पूर्ण दलहरूमा चाहिँ अहिले निराशा त छाएको छ, सम्पूर्ण दलहरू आफ्नो चाहिँ अब काङ्ग्रेस कम्युनिस्ट फलाना ढिकाना माओवादी छ सब छोडेर राम राज्य व्यवस्थामा आउँ, सबैको चाहिँ सुरक्षा हुन्छ। यो राम राज्य भनेको कल्पवृक्ष, जसले जे खोज्यो जसले जे माग्यो त्यो चाहिँ पाउने अवस्था हो। यो चाहिँ ईश्वरीय राज्य व्यवस्था हो। यहाँ चाहिँ जनताको पैसा खान पाइँदैन, अन्याय गर्न पाइँदैन, अत्याचार गर्न पाइँदैन, झुट बोल्न पाइँदैन, यहाँ चाहिँ जथाभावी गर्न पाइँदैन। यहाँ चाहिँ स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरूको चाहिँ निषेध गरिन्छ। हाम्रो आयु 100 वर्ष हुन्छ। हाम्रो धर्म वेदानुसार हाम्रो आयु 100 वर्ष छ। हामी 100 वर्ष ढुक्कसँग बाँचौँ, शानसँग बाँचौँ र नेपालमा शान्ति समृद्धि उदय गरौँ। जबसम्म ग्रेटर नेपाल हामीले चाहिँ सबै एक गर्दैनौँ तबसम्म हाम्रो उन्नति प्रगति हुँदैन। हाम्रो लक्ष्य र उद्देश्य त्यो छ। अर्को कुरा, नेपालमा राम राज्य हुनुपर्छ। सबैले चाहिँ विरोध नगरौँ। एउटा अभिभावकको रूपमा हिन्दू सम्राट भन्ने गर्नुहुन्छ हाम्रा चाहिँ यहाँ शङ्कराचार्यजीहरू। हामीले चाहिँ राजालाई चाहिँ सम्मान गरौँ, राजालाई स्वीकार गरौँ र राम राज्यलाई चाहिँ स्वीकार गरौँ। हाम्रो सबैको भलो त्यही हुन्छ। हाम्रा देवी देवताहरू खुसी हुन्छन्, सबैमा चाहिँ जसले जे खोज्यो त्यही हुन्छ।